We are so much happy that we can continue our sermon.
हामी एकदमै खुसी छौँ किनभने हामीले यो वचनलाई निरन्तरता दिन पाइरहेका छौँ।
Am I going too fast?
के म एकदमै चाँडै गइरहेको छु?
छैन, no, it's okay.
China?
Normal.
China?
छैन।
The Bible is very important.
Bible चाहिँ एकदम महत्त्वपूर्ण छ।
As we learn that God created the heavens and the earth,
हामीले अघि नै सिकिसकेका छौँ, जानिसकेका छौँ, परमेश्वरले चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभएको छ।
all living things. We are specially created by God.
हामी चाहिँ एकदम विशेष तरिकाले चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो।
God created us with His own hand.
उहाँले हामीलाई उहाँको आफ्नै हातले सृष्टि गर्नुभएको छ।
Among the creation,
उहाँको सृष्टिहरूमध्ये
we are more precious than others.
हामी एकदमै विशेष व्यक्तिहरू हौँ, अरू चिजहरूभन्दा, अरू सृष्टिहरूभन्दा।
That's why God loves us so much.
त्यसैले चाहिँ परमेश्वरले हामीलाई एकदम प्रेम गर्नुहुन्छ।
Though we look alike,
हामी हेर्दाखेरि एकैनास देखिन्छौँ, सबैजना भिन्दै छौँ।
no one is the same. Familiar faces,
अनुहारहरू पनि हामी हेर्दाखेरि उस्तै उस्तै देखिन्छौँ,
but no one is exactly copying.
तर कोही पनि व्यक्तिहरू ठ्याक्कै मिल्ने चाहिँ हुँदैन।
That is the uniqueness of human being.
त्यो चाहिँ मानिसहरूको विशेषता हो।
And even when our time here,
हाम्रो बुढी औँला पनि हामीले हेर्ने हो भने
this is totally different from everyone.
हाम्रो यो बुढी औँला पनि अरू औँलाहरूभन्दा चाहिँ अलिक भिन्दै छ।
Even the eyes, we have eyeball, no one.
हाम्रो यो आँखामा पनि यो आँखी भौहरू छ।
That is very unique to others.
यो सबै पनि एक अर्कासँग मिल्दोजुल्दो छैन, सबैको आफ्नो आफ्नो विशेष तरिकाले बनाइएको छ।
We are very special for God.
हामी परमेश्वरको लागि एकदम विशेष व्यक्तिहरू हौँ
And He gave us eternal life.
अनि उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ।
He made us with His own image.
उहाँले हामीलाई आफ्नै स्वरूपमा चाहिँ सृष्टि गर्नुभएको छ।
God wants us to live together forever.
परमेश्वरले चाहिँ हामी सबैजनालाई सँगै एकसाथ चाहिँ जिउनलाई हामी चाहनुहुन्छ।
Because of Satan,
शैतानको कारणले गर्दाखेरि
we are tempted to do against God.
हामी चाहिँ परीक्षामा परेका थियौँ। हामीले चाहिँ परमेश्वरको विरुद्ध गरेका थियौँ।
That's why we become separated from God.
त्यसैले हामी चाहिँ परमेश्वरबाट चाहिँ हामी टाढा हुन पर्यो।
God loves us so much.
तर परमेश्वरले चाहिँ हामीलाई एकदम प्रेम गर्नुहुन्छ।
He sent His only begotten Son, Jesus Christ,
उहाँले आफ्नो एकमात्र पुत्रलाई चाहिँ पठाउनु भयो।
pay the price of our sin.
हाम्रो पापको ज्याला चाहिँ तिर्नको लागि चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो।
And He wants us to take back to heaven.
उहाँले त्यो हाम्रो पापको ज्याला चाहिँ तिर्नको लागि चाहिँ उहाँले हामीलाई स्वर्गमा लानलाई चाहिँ चाहनुहुन्थ्यो।
That's why always as a Christian,
त्यसैले हामी सबैजना क्रिस्चियन भएको कारणले
we have to think life after death.
त्यसैले हामीले चाहिँ सोच्न पर्ने हुन्छ कि हाम्रो जीवन मृत्युपछि के हुन्छ भनेर चाहिँ सोच्न पर्ने हुन्छ।
So as we continue to go on the second part,
हामी अब यो दोस्रो चरणमा जानुभन्दा अगाडि
in Romans chapter 10 verse 17,
हामी रोमीको 10:17 पदलाई हेर्नेछौँ।
can you all read together?
के तपाईँहरू सँगै पढ्न सक्नुहुन्छ?
1, 2, 3.
जे सुनिएको छ त्यसैबाट
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
Faith comes by hearing.
विश्वास चाहिँ सुनाइबाट आउँछ,
Hearing by the word of God.
परमेश्वरको वचनको सुनाइबाट आउँदछ।
How can we have a true faith?
हामीले कसरी यो साँचो विश्वास चाहिँ हामीले पाउँछौँ त?
Not by singing, not by putting our hands up,
त्यो गाएर होइन, हाम्रो हातहरूलाई माथि उचालेर होइन, प्रार्थना गरेर पनि होइन।
not by praying. Faith comes by hearing.
विश्वास चाहिँ सुनाइबाट आउँछ,
Hearing by the word of God.
परमेश्वरको वचन सुनाइबाट आउँदछ,
The word of God, the Bible.
परमेश्वरको वचन बाइबलबाट आउँदछ।
That's why when we listen to the word of God,
त्यसैले हामी जब परमेश्वरको वचन सुन्दछौँ,
when we come to know that the word of God is true,
जब हामी परमेश्वरको वचन चाहिँ साँचो हो भनेर हामी थाहा पाउँदछौँ,
we start believing that, oh, this is true.
हामी चाहिँ बिस्तारै विश्वास गर्दै जान्छौँ कि ओ, यो चाहिँ साँचो हो भनेर।
While we are sitting,
जब हामी यसरी बस्छौँ,
listening the word of God,
जब हामी सुन्छौँ परमेश्वरको वचन,
your faith will be growing up little by little.
तपाईँको विश्वास चाहिँ थोरैबाट थोरै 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 भन्दै गर्दै अनि विश्वास बढ्दै जान्छ।
Then finally, you will be able to say that Jesus is my Lord and my Savior.
अनि अन्तमा तपाईँ अन्तमा भन्न सक्नुहुन्छ कि यीशु ख्रीष्ट चाहिँ मेरो प्रभु हो र मेरो शरणस्थान हो भनेर तपाईँ भन्न सक्नुहुन्छ।
In order to become a Christian,
हामी क्रिस्चियन हुनको लागि
you don't need to come up to the pulpit side.
तपाईँ यहाँ अगाडि पुलपिटमै आउनु पर्ने आवश्यकता छैन।
Wherever you are,
तपाईँ जहाँ जहाँ हुनुहुन्छ,
you listen the word of God carefully.
तपाईँ जहाँ रहनु भए तापनि परमेश्वरको वचनलाई ध्यानपूर्वक सुन्नुहुन्छ।
When you knew in your heart that
तपाईँ जब परमेश्वरको वचनलाई आफूले हृदयमा राख्नुहुन्छ,
the word of God is true,
परमेश्वरको वचन चाहिँ साँचो हो,
the word of God will give you life.
परमेश्वरको वचनले चाहिँ तपाईँलाई जीवन दिँदछ।
The place where you are sitting, the place where you are standing, listening the word of God.
तपाईँ जहाँ बसिरहनु भएको छ, तपाईँ जहाँ उभिरहनु भएको छ, परमेश्वरको वचन सुनाइबाट तपाईँले जब बुझाइ हुन्छ तपाईँको एक सेकेन्डमा,
When you understood, well, within 1 second, we can become a true.
एक सेकेन्डमा हामी साँचो विश्वासी हुन्छौँ।
That's why listening the word of God is very important.
त्यसैले परमेश्वरको वचन सुनाइ चाहिँ एकदमै महत्त्वपूर्ण छ।
If the Bible says that faith comes by singing,
यदि बाइबलले भन्दछ कि यो विश्वास चाहिँ गान गीतहरू गाइबाट चाहिँ आउँछ भने,
we have to sing the whole day.
हो त्यसो हो भने चाहिँ हामी दिनभरि गाउन पर्ने थियो होला।
If the Bible says that faith comes by praying,
यदि बाइबलले भन्दछ विश्वास चाहिँ प्रार्थनाबाट आउँदछ भने हामी दिनभरि प्रार्थना गर्नुपर्ने थियो होला।
we have to pray the whole day. We have to be fasting.
हामी उपवासहरू पनि बस्नु पर्थ्यो होला।
Not that Bible says faith comes by hearing.
तर बाइबलले के भन्दछ? विश्वास चाहिँ सुनाइबाट आउँदछ।
What we have to hear?
हामीले के सुन्नु पर्दछ त?
The word of God.
परमेश्वरको वचन।
If we listen carefully,
यदि हामीले एकदम ध्यानपूर्वक सुन्यौँ भने हामी जहाँ गए तापनि
wherever we are, when you hear the word of God,
जब तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ,
we will have a true faith.
हामीलाई चाहिँ साँचो विश्वास हुँदछ।
In Romans 10 verse 14,
तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने?
it has a process.
यो एउटा सबै प्रक्रिया छ।
Without the preacher,
एउटा प्रचारक बिना
we cannot hear.
हामीले सुन्न सक्दैनौँ।
Without the preacher is being sent by God,
प्रचारक चाहिँ जबसम्म परमेश्वरले पठाउनुहुन्न
he cannot preach to you.
हामीले चाहिँ त्यो वचनहरूलाई प्रचार गर्न सक्दैनौँ।
As we pray to our living God,
जब हामी जीवित परमेश्वरलाई प्रार्थना गर्दछौँ,
during this Bible seminar,
यो बाइबलको यो सेमिनारमा
I became the preacher.
म चाहिँ यहाँ प्रचारक बन्दैछु।
And you all are listening.
तपाईँहरू सबैजना सुनिरहनु भएको छ।
When you heard it,
तपाईँहरू जब सुन्नुहुन्छ
then you will believe it. You will believe it.
हो, अनि तपाईँले विश्वास गर्नुहुन्छ।
That means you have faith.
त्यसको मतलब चाहिँ तपाईँसँग विश्वास छ।
Faith comes by hearing.
हो, विश्वास चाहिँ सुनाइबाट आउँदछ। यहाँ दोस्रो कोरिन्थी 13को 5, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। आफैलाई जाँच, जाँचमा असफल भएनौ भने यीशु ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो।
Even Apostle Paul asked the Corinthian church member,
अनि हाम्रो यहाँ पावलले पनि भन्दछ कि यहाँ कोरिन्थीको चर्चको विश्वासीहरूलाई चाहिँ
do you really have a faith in Christ?
के तपाईँहरूसँग साँचो परमेश्वरमा विश्वास छ भन्नु, तपाईँहरू आफैलाई जाँच्नुहोस् भनेर भन्नुभयो।
Test yourself. Examine yourself.
आफैलाई जाँच्नुहोस् भनेर भन्नुभयो।
Christ is in you or not?
ख्रीष्ट चाहिँ तपाईँको जीवनमा छ कि छैन भनेर जाँच्नुहोस् भनेर भन्नुभयो।
Even the Corinthians needed to examine themselves, herself.
एउटा कोरिन्थीको मण्डलीमा पनि आफैले आफूलाई जाँच्न आवश्यकता देखियो।
In the same way, we the Shirdi Church need to examine ourselves.
त्यस्तै गरी हामी यो Shirdi मण्डलीमा पनि हामी आफैले आफूलाई जाँच्नु पर्ने आवश्यकता छ।
The Lord has blessed the Shirdi
परमेश्वरले सिर्दी मण्डलीलाई आशिष दिनुहुन्छ।
God uses us a lot and we have many sister churches now.
अनि परमेश्वरले हामीलाई धेरै तरिकाले अनि प्रयोग गर्नुभयो। अनि उहाँले हाम्रो मण्डलीबाट धेरै छोरी मण्डलीहरूको पनि जन्म गर्नुभएको छ।
We are so thankful to our mighty God.
हाम्रो शक्तिशाली महान परमेश्वरलाई हामी एकदम धन्यवादी छौँ।
In the same way, now we have to think ourselves.
त्यस्तै तरिकाले अब हामीले चाहिँ हाम्रो बारेमा सोच्नुपर्ने हुन्छ।
We have to be sure about our faith.
हामीलाई चाहिँ अब थाहा हुनपर्छ कि
I thought I am a Christian,
मैले चाहिँ म विश्वासी हुँ भनेर भने,
but if I am not according to the Bible,
तर यदि म बाइबल अनुसारको चाहिँ मेरो जीवन छैन भने
I cannot be a true Christian.
म चाहिँ एउटा साँचो विश्वासी हुन सक्दिनँ।
So we have to examine ourselves again, again from the Bible.
त्यसैले चाहिँ हामीले आफैले आफैलाई चाहिँ बेला बेलामा जाँच गरिरहनु पर्छ बाइबल अनुसार।
One man was planning to go to office.
एउटा मानिस चाहिँ जब अफिसमा जानलाई तयारी हुँदै थियो,
When he came out from his home,
जब उहाँ चाहिँ घरबाट बाहिर निस्किनुभयो,
trying to open his own car,
अनि उहाँले चाहिँ आफ्नो गाडी चाहिँ कारलाई चाहिँ खोल्ने कोसिस गर्नुभयो।
there was a lot of cars are parking there.
त्यहाँ चाहिँ अब धेरै कारहरू चाहिँ पार्क गरेर राखेको थियो।
In the night time, there was a snow fall down and cover the cars.
अनि राति चाहिँ अब जब त्यो कारको माथिपट्टि चाहिँ झन् चिसो मौसमको कारणले गर्दाखेरि चाहिँ हिउँै हिउँ थियो।
And he looked at and think that that car might be mine.
उहाँले चाहिँ अनि यसो सोच्नुभयो कि त्यो कार चाहिँ सायद मेरो होला भनेर।
And he took off the snow
अब उहाँले चाहिँ त्यो सबै हिउँहरूलाई चाहिँ अब पुरा अनि सफा गर्न थाल्नुभयो, पुछ्न थाल्नुभयो।
and tried to open it.
अनि उहाँले चाहिँ अब गाडी खोल्ने कोसिस गर्नुभयो।
But that car was not his,
अब त्यो गाडी चाहिँ खासमा वास्तवमा उहाँको थिएन,
and he could not open it.
त्यसैले चाहिँ उहाँले त्यो गाडीले चाहिँ खोल्न सक्नु भएन।
So misunderstanding is very danger.
त्यसैले चाहिँ हाम्रो कहिले कहिले अब बुझाइहरू अलि फरक हुनसक्छ।
You think you are Christian.
हामी क्रिस्चियन भने तापनि,
I think myself a Christian.
अनि म आफैले विश्वासी भनेर सोध्छु,
Am I a Christian according to the Bible?
के म बाइबल अनुसारको विश्वासी हुँ त?
That's why we have to think again.
त्यसैले चाहिँ हामीले चाहिँ एकदम फेरि सोचिरहन पर्ने आवश्यकता छ।
Even the students,
अनि विद्यार्थीहरूले पनि
after they study,
उहाँहरूको पढाइहरू सकेपछि
just before exam,
परीक्षाभन्दा अगाडि चाहिँ
they revise it again.
उहाँहरूले चाहिँ बारम्बार परीक्षाभन्दा अगाडि चाहिँ उहाँहरूले किताबलाई चाहिँ फेरि पुनः अभ्यास गर्नुहुन्छ।
Whatever they already studied,
उहाँहरूले जे पढिसक्नु भएको छ
they revise again.
उहाँहरूले फेरि दोहोऱ्याएर हेर्नुहुन्छ।
And they check it very carefully.
उहाँहरूले एकदम फेरि दोहोऱ्याएर एकदम राम्रोसँग जाँच गर्नुहुन्छ।
Even for secular education,
अनि यो सांसारिक पढाइहरूको लागि पनि
if we are that much careful,
हामी त्यस्तो अनि एकदम होसियारी भएर पढ्छौँ भने
after we become a Christian,
हामी क्रिस्चियन भएपछि
of course, it may be true that we are a true Christian.
हुनसक्छ हामीहरू साँचो विश्वासी हुनसक्छ।
We have to recheck it again.
हामीले चाहिँ बार बार दोहोऱ्याएर फेरि हामीले जाँच्न पर्ने आवश्यकता छ।
Am I truly following the Bible?
के मैले चाहिँ साँच्चीकै बाइबललाई चाहिँ पछ्याउँदैछु त?
Am I living according to the Bible?
के म यो बाइबल अनुसारको जीवन जिउँदैछु त?
What about my faith?
मेरो विश्वासको बारेमा के हुँदैछ त?
We have to rethink again.
हामीले चाहिँ त्यो बार बार फेरि सोच्न पर्ने हुन्छ।
We have to make it sure.
हामीले चाहिँ हामीलाई यो थाहा हुन जरुरत छ,
Because life after death, there is no time to repent.
किनभने जब हामी यो जीवनपछि जब मृत्यु हुन्छ त्यो बेलामा चाहिँ हामीलाई सोच्ने समय छैन।
We have to make it sure 100% about our salvation before we die.
हामी चाहिँ मर्नुभन्दा अगाडि चाहिँ हाम्रो मुक्तिको बारेमा चाहिँ हामी निश्चित हुन जरुरत छ।
As I said before,
मैले अगाडि भने जस्तै
actually his car is this.
उसले चाहिँ त्यहाँ सुरु गरेको छ।
He thinks his car is his.
अनि उसको चाहिँ पछाडिको कार चाहिँ अनि उसले
He claims it. Because he claims this car cannot be his.
अनि उसको कारणले चाहिँ त्यो कार चाहिँ निकाल्न सकिरहेको छैन।
His car is there.
उसको कार चाहिँ उता छ।
In the same way, We think that we are a Christian.
त्यस्तै गरी हामी सोच्छौँ कि हामी विश्वासी हो,
Is it according to the Bible we are a true Christian?
तर के साँचो बाइबल अनुसार चाहिँ हामी विश्वासी छौँ त?
If there is among us,
यदि कोही हाम्रो बिचमा त्यस्तो छ भने, हुनुहुन्छ भने, यो कोही व्यक्ति हुन सक्छ हाम्रो बिचमा
there might be someone who are not sure about their salvation.
जो चाहिँ आफ्नो मुक्तिको बारेमा निश्चित छैन।
We have to rethink it again.
त्यसकारण अझै हामीले सोच्न जरुरी छ।
So there are many beliefs in the world.
संसारमा धेरै किसिमको विश्वासहरू छन्।
So as we say,
अघि भने जस्तै
in the world there are many beliefs.
अनि त्यहाँ चाहिँ ख्रिस्टमा पनि धेरै किसिमको विश्वासहरू छन्।
Even there are many Buddhist people,
जस्तै अब बुद्धिस्टहरूमा भयो, हिन्दूहरूमा अनि इस्लामहरूमा, क्रिस्चियनहरूको बिचमा पनि, अनि अरू समूहहरूको बिचमा पनि।
many Hindus, many Islam, many Christian, and even others. But always we have to think what would be the true one.
तर हामीले चाहिँ सोच्नुपर्ने हुन्छ कि कुन चाहिँ सत्य हो भन्ने कुरा।
As I said, there is only one true God.
मैले जस्तै अगाडि भने जस्तै एकजना मात्रै साँचो परमेश्वर हुनुहुन्छ।
What the true God is actually,
साँच्चै त्यो साँचो परमेश्वर चाहिँ के हो अथवा को हो त्यो चाहिँ?
we Christian believe
हाम्रो क्रिस्चियनहरूको विश्वास चाहिँ
the God of the Bible is a true God.
बाइबलमा भएको परमेश्वर चाहिँ एकमात्र साँचो परमेश्वर हुनुहुन्छ।
That's why we are studying the Bible.
त्यसकारण हामी यो वचनलाई अध्ययन गरिरहेका छौँ।
In Matthew chapter 7, verse 21,
Matthew 7:21 यसरी लेखिएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न पाउने छैन, तर त्यो जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्दछ।
many may say that, Lord, Lord, but they will not enter.
धेरै मानिसहरूले भन्ने छ प्रभु प्रभु भनेर।
This is for nominal Christians.
यिनीहरू चाहिँ त्यस्तै विश्वासको एउटा भनौँ न विश्वासीहरूको लागि हो यो चाहिँ।
Some born and brought up in a Christian family.
कतिजना अब क्रिस्चियन परिवारमा हुर्किएको होला,
Our father, our mother taught us how to pray, Lord, Lord.
अनि बुवा आमाहरूले सिकाउनु भएको होला प्रभु प्रभु भनेर प्रार्थना गर्नलाई।
But unless they knew that all their sins are forgiven by God,
तर जबसम्म उनीहरूलाई थाहा हुँदैन कि उनीहरूको सबै पापहरू चाहिँ परमेश्वरले क्षमा गरिदिनु भएको छ भनेर,
they cannot be a true Christian.
उनीहरूले चाहिँ साँचो विश्वासी हुन सक्दैन।
We can be a Shirdi church member,
हुन सक्छ सिर्दी चर्चको सदस्य हुन सक्छ हामी,
but when we become truly born again,
तर जब हामी साँचो रूपमा नयाँ गरी जन्मन्छौँ
knowing that all our sins are forgiven by God,
र जब हामीलाई थाहा हुन्छ कि हाम्रो सबै पापहरू चाहिँ परमेश्वरले क्षमा गर्नुभएको छ,
we can become God's children.
अनि त्यसपछि उनीहरू चाहिँ परमेश्वरको सन्तान हुन पाउनेछ।
Only God's children are a true Christian.
अनि परमेश्वरको सन्तानहरू मात्रै साँचो विश्वासीहरू हुन्।
In order to become a true Christian,
अनि साँचो विश्वासी हुनलाई चाहिँ
we have to understand the salvation according to the Bible.
अनि हामीलाई चाहिँ बाइबल अनुसार मुक्ति के हो भन्ने कुरा थाहा हुनुपर्दछ।
In Matthew 7:22, it says, many may prophesy in the name of Jesus.
अनि मत्ती 7:22 भन्दछ कि धेरैहरूले चाहिँ उहाँको नाउँमा अगमबानी गर्नेछ।
Some may cast out demons in the name of Jesus.
कतिजनाले चाहिँ येशू ख्रीष्टको नाउँमा भूतहरू पनि धपाउन सक्छ,
They will do a lot of miracles.
उनीहरूले धेरै आश्चर्य कर्महरू गर्न सक्छ।
But Jesus said, I never knew you.
तर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि म तिमीहरूलाई चिन्दिनँ।
That means there can be a pastor who does not have eternal life.
हुनसक्छ उनीहरू पास्टर पनि होला, उनीहरू चाहिँ अब अनन्त जीवन पनि नहुन सक्छ, उनीहरू प्रचार गर्न सक्ला,
They can preach. They cast out demons in the name of Jesus.
उनीहरूले येशू ख्रीष्टको नाममा भूतहरू धपाउला,
But Jesus said, I never knew you.
तर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ म तिमीहरूलाई कहिले पनि चिन्दिनँ।
So we have to be a true Christian.
त्यस कारणले चाहिँ हामी साँचो विश्वासी हुन आवश्यक छ।
If you are not a true Christian,
यदि तपाईँ साँचो विश्वासी हुनुहुन्न भने तपाईँ पास्टर हुनुहुन्छ होला, तपाईँ मण्डलीको सदस्य हुन सक्छ।
you may be a pastor. You may be a church member. God will say, I never knew you.
परमेश्वरले भन्दै हुनुहुन्छ म तिमीलाई कहिले पनि चिन्दिनँ, मबाट दूर होइजाऊ, मबाट टाढा जाऊ,
Depart from me. Go away from me. You are evildoers.
तिमी चाहिँ अनि अधर्म काम गर्नेहरू।
So we have to know personally Jesus.
त्यसकारण हामीले ख्रिस्टलाई व्यक्तिगत रूपमा चिन्न चाहिँ एकदम आवश्यक छ।
Look at this man is a fake pastor.
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो मान्छे चाहिँ एकदम झुटो पास्टर हो यो चाहिँ।
He came from Myanmar
अनि यो चाहिँ म्यानमारबाट हो, मणिपुरमा आएको, म्यानमारबाट।
to Manipur. He prayed for the sick people in the name of Jesus.
उसले येशू ख्रीष्टको नाममा बिरामीहरूको लागि उसले प्रार्थना गरिदियो।
And many say that I am right now, I am okay now. He prayed for me, now I am healed, they say.
अनि उसले प्रार्थना गर्दाखेरि कति मानिसहरूले भने, ओ म चाहिँ निको भएँ, राम्रो भयो मलाई भनेर भने।
He was very popular.
अनि त्यसपछि त्यो मानिस एकदम प्रसिद्ध प्रख्यात भयो।
But finally, they caught him.
तर पछि चाहिँ उनीहरूले त्यसलाई समाते।
Even he was not a Christian.
अनि पछि त थाहा भयो कि ऊ त क्रिस्चियन पनि होइन रहेछ कि वास्तवमा चाहिँ।
He was a Buddhist,
अनि ऊ चाहिँ बुद्धिस्ट रहेछ, जुन चाहिँ बाइबलमा चाहिँ।
carrying the Bible, saying that I am a pastor,
अनि उसले चाहिँ अरूलाई भनिरहेको रहेछ म चाहिँ pastor हो भनेर।
and preaching to the people in the name of Jesus.
अनि यीशु ख्रीष्टको नाममा अरू मानिसहरूको बिचमा उसले प्रचार गरिरहेको रहेछ त्यसै।
That's why Jesus said in the last day,
त्यसकारण यीशु ख्रीष्टले चाहिँ अन्तिम दिनहरूमा भन्दै हुनुहुन्छ,
many will come and preach in my name.
अनि धेरै मानिसहरू आउनेछ मेरो नाउँमा धेरैले प्रचार गर्नेछ,
They will heal sick people in my name.
अनि धेरै मानिसहरूलाई उनीहरूले बिरामीहरूलाई निको पार्नेछ,
They will cast out demons in the name of Jesus.
ख्रीष्टको नाममा चाहिँ तिनीहरूले भूतहरूलाई धपाउनेछ।
But Jesus said, I never knew you.
तर यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई कहिले पनि चिन्दिनँ।
So you may be a church member,
त्यसकारण तपाईँ मण्डलीको सदस्य हुन सक्छ,
I may be a pastor.
म पास्टर हुन सक्छ,
If I do not know Jesus personally,
तर यदि मैले साँचो व्यक्तिगत रूपमा परमेश्वरलाई चिनेको छैन भने
after I die,
म मृत्यु पश्चात
I will not be able to go into heaven.
म चाहिँ स्वर्गमा पुग्न सक्दिनँ।
So there are a lot of fake pastors,
त्यसकारण धेरै झुटा पास्टरहरू पनि त्यहाँ छन्,
a lot of fake Christians,
त्यहाँ धेरै झुटा विश्वासीहरू पनि छन्। आज
a lot of fake Christians,
धेरै साँचो होइन झुटो विश्वासीहरू छन्।
thinking that people may give me a little money,
आदेश उनीहरू सोच्छन् कि मलाई केही पैसा पाउँछ कि, उनीहरूले मलाई प्रेम गर्छ,
they may love me, they pray for me in the name of Jesus, I am healed.
उनीहरूले प्रार्थना गरे ख्रीष्टको नाममा म निको भएँ।
If you are healed physically,
यदि तपाईँ शारीरिक रूपमा निको हुनुभयो होला, ठिक छ, खुसी हुनुपर्छ त्यसमा।
it's okay, we have to be happy. But also we need to be healed spiritually.
तर त्यो शारीरिक मात्र नभइकन आत्मिक रूपमा पनि चङ्गाई हुन जरुरी छ।
We have to make sure of our personal spirit.
त्यसकारण हाम्रो यो जुन व्यक्तिगत रूपमा हाम्रो आत्मासँग चाहिँ बुझ्नलाई एकदमै जरुरी छ। व्यवस्था 18:22 यसो लेख्दछ, कुनै अगम वक्ताले परमप्रभुको नाममा बोलेपछि त्यो कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन, यो सबै त्यही अगम वक्ताको मन गढन्त कुरा हो, तिमीहरू त्यसदेखि नडराउनु।
If someone speaks in the name of God
यदि कसैले परमेश्वरको नाममा के कुरा बोल्यो भने
and say that God spoke to me
अनि उसले भन्छ कि यो चाहिँ परमेश्वरले मलाई बोल्नु भएको हो भनेर भन्दछ,
and preach boldly,
अनि त्यसपछि एकदमै उनीहरूले अर्को बिचमा बोल्दछ भने,
but if the things that was being prophesied was not fulfilled,
तर उसले अगमबाणी गरेको कुरा चाहिँ पुरा भएन भने तपाईँ नडराउनुहोस्।
you should not fear. They are not given by God.
उनीहरू चाहिँ साँचो रूपमा परमेश्वरले दिएको वचन होइन त्यो चाहिँ,
Even Satan also can heal many people.
किनकि शैतानले पनि कतिजना मानिसहरूलाई निको पार्न सक्छ।
Even the leader of the Satan can cast out many demons.
हुनसक्छ अब शैतानको लिडरले पनि धेरै भूतात्मालाई निकाल्न सक्छ,
But Satan cannot raise the dead.
तर शैतानले कहिल्यै पनि मरेको मानिसलाई जीवित बनाउन सक्दैन।
People may preach in the name of Jesus.
मानिसहरूले ख्रीष्टको नाममा प्रचार गर्ला,
We have to always look to the Bible.
तर हामीले जहिले पनि परमेश्वरको वचनलाई हेर्नु पर्दछ, के उसले बोलेको कुरा चाहिँ परमेश्वरको वचन अनुसार छ कि छैन भनेर।
Is it according to the Bible? So Bible is truth.
त्यसकारण बाइबल चाहिँ सत्य हो
As we said, Bible is fake.
र त्यसै गरी बाइबल चाहिँ
The Bible must be true from the beginning.
अनि बाइबल चाहिँ सुरुकोबाट नै, सृष्टिभन्दा अगाडिबाट नै चाहिँ सत्य हुनुपर्छ,
From the beginning to the end.
सुरुदेखि अन्तिमसम्म।
As we go before, everyone, can you do like this?
जसरी हामीले अगाडि हेऱ्यौँ, तपाईँहरूले यसरी गर्न सक्छ उहाँले जस्तै, त्यस्तो गर्नु उहाँले जस्तै।
You do like this. Then like this.
Not only one, like this. Okay then. Okay, piche.
पछि पछि देखो।
Back side. Front side. Okay, up. Okay, right side, right side, right, right.
दायाँपट्टि, दायाँ, तपाईँको दायाँ।
Daya, daya.
खै त?
Okay, left side, left side.
अब बायाँपट्टि है। म सक्दिनँ।
Okay, do like this.
अब यसरी
Like this. Okay.
Mic पनि त है।
Is it better?
ठिक भयो अहिले? अलि निद्राबाट अलिकति होला, फ्रेस भयो होला अलिकति।
निन्द्राबाट भएको नि काम हो कि।
Okay, we'll continue.
हामी निरन्तर गर्छौँ।
Do you heard about the Garden of Eden?
तपाईँले अदनको बगैँचाको बारेमा सुन्नुभएको छ?
It is the first thing that we learn from Genesis.
अनि उत्पत्तिको पुस्तकमा हामीले थाहा पाउने सबभन्दा पहिलो कुरा यो चाहिँ
The first man, Adam and Eve, lived in the Garden of Eden.
पहिलो मानिस आदम र हव्वा चाहिँ जुन अदनको बगैँचामा बस्दथे।
So, about the Garden of Eden, was it true?
यो अब अदनको बगैँचाको बारेमा चाहिँ के साँच्चै हो त यो अब थियो त अब अदनको बगैँचा?
Was it true?
के सत्य होला त यो कुरा? साँचो होला त भनिदिनु न तपाईँहरूले।
साँचो हो।
साँचो हो, साँचो हो।
Okay, if it is true, where was it located?
यदि यो साँचो हो भने कुन ठाउँमा थियो होला यो? कहाँ थियो होला? कुन ठाउँमा होला यो?
Where was it located?
यो चाहिँ कुन ठाउँमा थियो होला?
Where is the location of the Garden of Eden?
अनि यो अदनको बगैँचा चाहिँ कुन ठाउँमा थियो होला?
We have to find out from the Bible.
हामीले बाइबलबाट चाहिँ अनि पत्ता लगाउनु पर्ने हुन्छ।
What happened to it?
अनि के भयो होला त्यो बगैँचामा? के साँच्चै त्यो बगैँचा थियो होला त भन्ने कुरा चाहिँ संसारको कुन चाहिँ ठाउँमा रहेछ ठाउँ भनेर?
In America? Israel? Where is the location of the Garden of Eden?
इजरायलमा हो? कहाँनिर कुन कुन चाहिँ देशमा त कुन चाहिँ?
Okay, after that we'll come to Sodom Gomorrah.
त्यसपछि हामी हेर्छौँ सदम गमोराको बारेमा।
Okay, look at, we'll try to find out the location of the Garden of Eden.
हामी यो अदनको बगैँचा कुन ठाउँमा थियो त्यसको ठाउँमा पत्ता लगाउन हामी हेर्छौँ बाइबलबाटै।
In the Bible, Genesis chapter 2 from verse 10 to 14.
Bible उत्पत्ति 2 को 10 देखि 14 सम्म।
14. So here we can see about four rivers.
अनि यसमा चाहिँ हामीले चारवटा नदीहरूको बारेमा हामी देख्न सक्छौँ यो खण्डमा।
Number 1 is Pishon.
एउटा चाहिँ पिसोन,
And number 2 is Gihon.
दुईमा गिहोन,
Number 3 is Hiddekel.
अर्को इदिकेल,
And number 4 rivers is Euphrates.
अर्को 4 नम्बरमा चाहिँ युफ्रेटिस नदी हो।
So the Bible talks about four rivers in the Bible.
अनि बाइबलमा चाहिँ यो चारवटा नदीहरूको बारेमा भन्छ।
As I said, Pishon,
यहाँ पिसोन सुरुमा, त्यसपछि गिहोन, अर्को एउटा टाइग्रिस पनि भन्दो रहेछ।
Gihon, Hiddekel.
मैले
Hiddekel is in Hebrew word.
हिद्दिकेल भनेको चाहिँ Hebrew भाषामा, अनि टाइग्रिस चाहिँ ग्रिकमा रहेछ है।
In Greek, it's called Tigris. So maybe in Nepali, Tigris?
या Tigris,
Okay, this is the Hebrew word.
यो चाहिँ हिब्रू शब्दमा,
In Greek, it's called Tigris
Greek भाषामा चाहिँ टाइग्रिस, जुन चाहिँ हामीले नेपाली बाइबलमा देख्न सक्छौँ टाइग्रिस चाहिँ।
and Euphrates.
अनि त्यसपछि अर्को चाहिँ युफ्रेटिस नदी पर्दछ।
Okay, now look at to the screen.
अब तपाईँहरूले त्यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यो चाहिँ अब विश्वको ऊ हो।
This is world map. Can you see this is South Korea?
त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ साउथ कोरिया,
And then England.
त्यसपछि अर्को देख्न सक्नुहुन्छ इङ्ल्यान्ड,
Here is India.
त्यहाँ इन्डिया छ,
Here in Nepal.
Nepal त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
So when we look at here, the red circle, can you see?
तपाईँले त्यो रातो गोलो जुन देख्नुहुन्छ त्यहाँ,
That is called Middle East.
त्यो चाहिँ अब मिडल इस्ट भन्छ, त्यो चाहिँ मध्य के भन्छ यसलाई,
Okay, we'll look at bigger size then.
अलिकति ठुलोमा हेरौँ।
In USA, there are still a lot of forests, big, big wood.
युएसएमा चाहिँ अब ठुल्ठुलो रुखहरू, जङ्गलहरू त्यहाँ छ अझै पनि।
This tree is very big.
अनि यो रुख चाहिँ हेर्न त यति ठुलो रुख छ त्यहाँ।
They cut it almost half under the vehicle can run.
हो, त्यो रुखलाई काटेर अब रुखमुनिबाट गेट्दै जस्तो बनाएर क्या
There are many good trees.
त्यहाँ चाहिँ एकदम राम्रो राम्रो रुखहरू पाउँछ।
Even this, can you see?
तपाईँले देख्न सक्नुहुन्छ एकदम ठुलो सिधा एकदम रुख।
Even these trees, when it becomes dry,
अनि यो रुखहरू जब यिनीहरू चाहिँ सुक्छ,
some can turn into a stone.
यो रुखहरू चाहिँ कति चाहिँ अब त्यो सुकेको रुखहरू पछि गएर पत्थरमा पनि बदलिन सक्छ क्या, ढुङ्गामा पनि।
There are some trees, after it becomes dry,
त्यहाँ चाहिँ केही रुखहरू छ, यो रुखहरू सुकेपछि चाहिँ
that can turn into a stone.
त्यो चाहिँ अब ढुङ्गामा पनि परिणत हुन सक्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ चित्रमा पनि।
It still looks like tree,
त्यसरी यो हेर्दाखेरि चाहिँ अझै रुखै जस्तो देखिन्छ,
but when you go closer,
तर तपाईँ जति नजिक गएर हेर्नुहुन्छ
and it becomes already a stone.
यो चाहिँ अब पत्थर भइसकेको हुन्छ।
Let me show you some what they found in Kuwait.
केही चित्रहरू देखाउँछु जो चाहिँ मानिसहरूले भेटाएका थिए।
How could they found a big oak tree lying down in the desert?
कसरी उनीहरूले पत्ता लगाउन भेटे त त्यो ठुलो रुख जुन चाहिँ भुइँमा लडिरहेको थियो।
You cannot see even plants there.
त्यहाँ अब रुखको कुनै आगो जस्तो के कुराहरू त्यहाँ थिएन।
The land becomes desert.
अब ठाउँ पनि एकदमै मरुभूमि भइसकेको थियो।
That big tree falling down, lying a long years,
त्यो ठुलो रुखहरू चाहिँ जुन ढलेको थियो अनि धेरै वर्षसम्म भुइँमा त्यसै लडिरहेका थिए।
who will carry and put in the desert place?
अब त्यस मरुभूमिमा कसले चाहिँ त्यत्रो रुख लगेर राख्छ होला त त्यसरी, होइन?
Will the Nepali will go and carry and put it there?
नेपालीहरूले गएर मरुभूमिमा ठुलो रुख लगेर छाडिदिन्छ होला त?
Who went and do it like?
कसले गर्छ होला त? त्यस्तो गर्छ कसैले?
No one will do it.
कसैले पनि गर्दैन त्यस्तो।
Then how it could be?
तर कसरी यो कुराहरू चाहिँ हुन आयो त फेरि?
In the desert, how did the big oak tree lying down many years?
तर एउटा मरुभूमिमा सुक्खा ठाउँमा कसरी त्यो ठुलो रुखहरू भुइँमा लडिरहेको धेरै वर्षसम्म मानिसहरूले पाए?
How could they found out dinosaur born in the desert place?
कसरी उनीहरूले मरुभूमिमा चाहिँ डाइनोसरको त्यो हड्डीहरू चाहिँ मरुभूमिमा भेट्यो?
Where do animals live?
किनभने अब हामी थाहा छ जनावरहरू कहाँ बस्छ त?
In the desert or in the forest?
मरुभूमिमा कि जङ्गलमा?
In the forest.
जङ्गलमा बस्छ।
But how could in the desert area dinosaur bone was being found?
तर कसरी चाहिँ मरुभूमिमा त्यस्तो डाइनोसरको हड्डीहरू फेला परे?
The scholars, they were amazed.
अनि त्यो धेरै पहिलाका मानिसहरूको सल्लाह, उनीहरू आफै पनि एकदम छक्क परे।
They finally come to understand that
तर अन्तिममा उनीहरूले यो कुरा अनि बुझ्न सके कि
long, long ago,
धेरै वर्ष धेरै समय अगाडि चाहिँ
this place might be a forest.
हुनसक्छ यो ठाउँ चाहिँ पहिला एउटा ठुलो जङ्गल थियो होला,
If not, that big tree lying in the ground cannot be found.
नत्र त्यो ठाउँमा त्यत्रो ठुलो रुख लडिरहेको पत्ता लगाउन भेट्ने थिएन।
And they come to check it out.
अनि उनीहरूले आएर पनि अनि अनुसन्धान गरे, त्यो कुरा चाहिँ उनीहरूले हेरे।
Once in India, Meghalaya, Bangladesh border.
एकचोटि इन्डियाको मेघालय भन्ने ठाउँ जुन चाहिँ बङ्गलादेशको बोर्डर पनि पर्छ त्यो ठाउँ,
We went there and then I found one tree that turned already into a stone.
त्यहाँ पनि म गएको थिएँ र मैले त्यहाँ पनि भेटाएको थिएँ एउटा ठुलो रुख चाहिँ चट्टानमा के अरे परिवर्तन भइसकेको थियो त्यो रुख चाहिँ चट्टानमा।
If you look it still, it look like tree.
तपाईँले हेर्नुभयो भने अझै पनि त्यो पछाडिको जुन छ नि त्यो चाहिँ रुखै जस्तो देखिन्छ,
But if you touch it and then you can feel it, this is already stone.
तर तपाईँले छुनुभयो भने ठ्याक्कै ढुङ्गा त्यो साह्रो भइसकेको छ।
So some tree can turn into a stone.
त्यसकारण कुनै रुखहरू चाहिँ चट्टानमा पनि परिवर्तन हुँदो रहेछ।
The Garden of Eden, after Adam and Eve committed sin,
अनि परमेश्वरले चाहिँ आदमले चाहिँ पाप गरेपछि त्यहाँबाट निकालिदिनु भएको छ अदनको बगैँचाबाट।
God cast him out of the Garden of Eden.
अनि अदनको बगैँचाबाट परमेश्वरले उनीहरूलाई निकालिदिएका छ।
What is the meaning of Eden?
यो अदनको बगैँचा, अदनको अर्थ चाहिँ के हो?
Eden. The first man we call it Adam, and the garden we call it Eden.
पहिलो मानिसलाई आदम भनिन्छ, Nepali बगैँचालाई चाहिँ अदन भन्छ हामी चाहिँ। And Adam and Eden different.
Okay, good. If you know it, okay. That is the language problem. So God cast out the first man, Adam and Eve, out of the Garden of Eden.
परमेश्वरले पहिलो मानिस आदम र हव्वालाई चाहिँ अदनको बगैँचाबाट निकालिदिए।
God put two angels to guard it.
परमेश्वरले चाहिँ त्यो अदनको बगैँचामा चाहिँ दुईवटा स्वर्गदूतहरूलाई राखिदिए त्यहाँ सुरक्षा गर्नको निमित्त।
That's why Eden is called place of sufficiency.
त्यसो भएर त्यो अदनको, त्यसलाई त्यो ठाउँलाई चाहिँ किन प्रशस्तताको ठाउँ भनेर नाम दिए त त्यसरी?
Nothing lacking.
किनकि त्यो ठाउँमा कुनै पनि कुराको खाँचो थिएन।
Whatever human being wants
जति पनि कुराहरू चाहिँ मानिसलाई आवश्यक पर्छ,
is already there.
किनकि सबै कुराहरू त्यहाँ थियो।
That's why Eden means place of sufficiency.
त्यसो भएर अदनको अर्थ चाहिँ प्रशस्तताको ठाउँ भनेर भनिन्छ।
So after God cast out from the Garden of Eden,
परमेश्वरले उनीहरूलाई बगैँचाबाट निकालेपछि तपाईँ देख्न सक्नुहुन्छ
here you see all the trees of Eden
त्यहाँ सबै अदनमा भएको त्यो रुखहरू चाहिँ
were comforted in the depths of the earth.
उनीहरू चाहिँ सबै रुखहरू चाहिँ अब भनौँ न त्यो बगैँचा चाहिँ पृथ्वीको मुनि पुरिएको छ तिनीहरू। त्यसपछि चाहिँ
The place where the Garden of Eden is,
जुन ठाउँमा अदनको बगैँचा थियो,
God turned the Garden of Eden under the earth.
परमेश्वरले त्यो बगैँचा, त्यो भूमि, त्यो ठाउँलाई नै उल्टाइदिनु भयो।
And the place of Eden become desert.
अनि त्यसपछि त्यो ठाउँ चाहिँ मरुभूमिमा परिणत भयो।
Animals, most of the trees were buried under the earth.
त्यहाँको जनावरहरू अनि त्यो रुखहरू जनावरहरू सबै चाहिँ माटोभित्र नै गाडियो, पुरिए।
So the Garden of Eden
त्यो अदनको बगैँचा चाहिँ त्यो चाहिँ जमिनभित्र नै फेरि गए, पुरिदिए।
went down to the earth, and the place became desert.
अनि त्यो ठाउँ चाहिँ मरुभूमिमा परिणत भयो।
So how can we know it?
कसरी थाहा हुन कसरी होला त यो भएको, कसरी थाहा पाउँछौँ हामी?
As the Bible says.
यो चाहिँ बाइबलले नै भन्दछ यो कुरा चाहिँ।
So the scholar said like this:
अनि बाइबल विज्ञहरूले चाहिँ यो कुरा भन्छ,
when many animals were buried under the earth,
जब कुनै जनावरहरू चाहिँ जमिनभित्र पुरिन्छ, गाडिन्छ,
when the body become melted,
जब त्यो शरीर चाहिँ कुहिन्छ अथवा कुहिएर जान्छ,
that produces oil, petrol.
अनि त्यसले चाहिँ तेल उत्पादन गर्दछ त्यसबाट।
Alcatara, no? Tar, Alcatara.
अलकत्रा, अलकत्रा।
Let me show you. You don't know, right?
유황가스와 더불어 땅 위로 분출.
When the many animals were buried under the earth,
जब धेरै जनावरहरू चाहिँ जमिनभित्र पुरिन्छ
when their bodies become melted,
अनि त्यो शरीरहरू चाहिँ कुहिएपछि
that animal body produces oil, kerosene, petrol, diesel,
अनि तिनीहरूबाट चाहिँ त्यो तेलहरू, पेट्रोल, डिजलहरू अनि निस्किन्छ त्यहाँबाट,
and alcatara, right?
र अलकत्रा पनि।
When you look and imagine where the petrol comes from,
तपाईँलाई सोच्नु होला, विचार गर्नु होला, पेट्रोल कहाँबाट आउँछ होला भनेर।
all over the world, the petrol out of 100, 70% comes from Middle East.
संसारभरि अनि अब पेट्रोलहरू चाहिँ अनि त्यो चाहिँ मध्य भागबाट संसारको है, त्यो चाहिँ 70% तेलहरू त्यहाँबाट आउँछ।
Persian Gulf, you know it, right?
तपाईँहरूलाई थाहा छ सायद यो कुरा।
The Persian Gulf, petroleum.
यो गल्फ, जति पनि गल्फ खाडी मुलुकहरू छ नि, किन चाइनामा चाहिँ छैन,
Why not in China? Why not petrol in America?
किन पेट्रोल चाहिँ अमेरिकातिर छैन,
Why not petrol in Israel?
किन इजरायलतिर छैन होला,
Why not petrol in South Korea?
किन साउथ कोरियातिर पेट्रोल नपाउने होला?
If we look to the place where the petrol oils coming out,
अब हामीले हेऱ्यो भने कहाँबाट चाहिँ आउँछ त पेट्रोल यो तेलहरू चाहिँ?
out of 170% come out from Middle East.
अनि यो चाहिँ सबै 70% चाहिँ मध्य भागबाट चाहिँ
Okay, look to the screen now.
तपाईँले यो स्क्रिनमा हेर्न सक्नुहुन्छ।
This is Israel, Turkey, here Saudi Arabia,
त्यहाँ इजरायल छ, Turkey, अनि त्यहाँ साउदी अरब छ,
Kuwait, Iran, Iraq.
अनि इरान, इराक त्यहाँ छ।
Here is called the Middle East, okay?
त्यो चाहिँ मध्य भूभाग भन्छ अब संसारको।
Here the Euphrates, Tigris, we talk, right?
हामीले टाइग्रिस,
Ezekiel River was flowing here, coming here.
त्यो चाहिँ टाइग्रिस नदी हो, त्यो चाहिँ अरू युफ्रेटिस त्यहाँ छ।
And Euphrates, all the four rivers coming to water the Garden of Eden,
अनि त्यो सबै नदीहरू चाहिँ अदनको बगैँचा भएर नै बग्ने गर्छ त्यो चाहिँ।
so that there will be no lack of water.
त्यसो भएको कारण चाहिँ त्यो ठाउँमा चाहिँ पानीको समस्या थिएन त्यहाँ।
So when we look, all the Gihon, Pishon are coming together and flowing to the Garden of Eden.
अनि जब त्यो चारवटै नदीहरू चाहिँ त्यो बगैँचामा भएर बग्दथे,
That's why many Bible scholars believe that
त्यसो भएर धेरै बाइबल विज्ञहरूले चाहिँ यो कुरा भन्छ कि
here the Persian Gulf, many oils that come here are the place what we call the Garden of Eden.
अनि त्यो ठाउँ सबै नदीहरू एकै ठाउँमा आएर जुन मिसिन्छ त्यो ठाउँहरू छ, त्यहाँ चाहिँ अब अदनको बगैँचा थियो भनेर त्यहाँ भन्दछ।
Saudi Arabia also very close.
त्यहाँबाट त्यो नजिक चाहिँ साउदी अरब पनि एकदम नजिक छ त्यहाँबाट।
But the most oil come out in the Persian Gulf.
तर यो चाहिँ सबै त्यो पर्सियन खाडीहरूबाट चाहिँ तेलहरू आउँदछ मुख्यबाट चाहिँ।
When you sit in a vehicle,
तर जब तपाईँले यो हेर्नुहुन्छ,
when you sit in auto,
तपाईँ जब अटोमा हेर्नुहुन्छ अटोहरू, तपाईँले सोच्नुहोस् कि
you have to think. Because of the Garden of Eden, the animals will die.
अटोमा अथवा गाडीमा बस्दाखेरि सोच्नुहोस् कि अब अदनमा बगैँचामा चाहिँ त्यो धेरै जनावरहरू मरेको कारण,
Oh, because of that now I am sitting in the vehicle.
अदनको बगैँचामा भएको जनावरहरू सबै मरेको कारण त्यहाँबाट तेल निस्क्यो। अहिले हामीले त्यही तेल चलाएर गाडी होइन गाडी चलाउँछौँ।
That's why we believe the Garden of Eden is here. Maybe this can also, if we get it to bigger size.
त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, सायद अदनको बगैँचा चाहिँ त्यो ठाउँमा थियो।
But as the Bible says that all the animals that in the garden were buried under the earth.
तर बाइबलले भनेअनुसार चाहिँ जब अदनमा बगैँचामा भएको जनावरहरू चाहिँ त्यहाँ पुरिए,
But some may think, then even in India some oils are there.
इन्डियामा पनि केही तेलहरू छ त्यहाँ चाहिँ, रसियामा पनि।
Even in Russia. How this could happen?
कसरी होला त, कसरी चाहिँ त्यस्तो भयो होला?
That will come into the next part.
अर्को भागमा हामी हौँ।
Because of the wickedness of man, God destroyed the earth by water.
अनि मानिसहरूमा चाहिँ दुष्टता बढेको कारण चाहिँ परमेश्वरले पानीद्वारा अनि संसारलाई नाश गर्नुभएको थियो।
Because of their evil doing,
उनीहरूको दुष्टताको कारण चाहिँ, खराब कामको कारण
God said, I will destroy.
परमेश्वरले भन्नुभयो म चाहिँ नाश गर्नेछु।
But among the many people, God found favor, grace, Noah.
तर त्यो मानिसहरूको बिचमा पनि एउटा मानिस जसले चाहिँ अनुग्रह पाएको थियो,
He found only one man who pleased the Lord.
उहाँले एउटै मात्र मानिस फेला परे त्यतिखेर जसले चाहिँ परमेश्वरलाई खुसी बनाएको थियो,
Then God asked Noah to build the ark.
जो चाहिँ नोआ थियो। र परमेश्वरले नोआलाई चाहिँ जहाज बनाउनलाई आज्ञा दिनुभयो।
According to the command of God, Moses did it.
अनि परमेश्वरको आज्ञा अनुसार नोआले चाहिँ त्यो काम गरेको थियो।
After he completed,
अनि उसले जहाज सकाएपछि भने
40 days and 40 nights rain fall.
40 दिन 40 रातसम्म अनि पानी पऱ्यो।
All the earth was covered by water.
अनि संसार सबै भाग चाहिँ पानीले पुरिएको थियो।
But Noah and the animals that were kept inside the ark
तर नोआ अनि जुन जहाजभित्र भएको पशु पक्षीहरू उनीहरू चाहिँ सुरक्षित थिए।
were safe and rested on the mountain of Ararat in Turkey.
अनि त्यो जहाज चाहिँ अरारतको पहाडमा गएर अड्किएको थियो, जुन चाहिँ टर्कीमा पर्छ।
So if we look it here,
तपाईँले त्यहाँ हेर्नुभयो भने
in the land of Turkey,
यो जुन टर्की भन्ने देश छ त्यो ठाउँमा जहाँ चाहिँ अरारत भन्ने पर्वत छ,
Mount Ararat is very tall.
अनि यो चाहिँ एकदम अग्लो पहाड छ।
That's why always covered by snow.
अनि जुन चाहिँ सधैँ त्यो हिउँले पुरेको हुन्छ त्यो पहाड चाहिँ।
Here the Bible says the ark was rested.
अनि बाइबलले भन्छ अनि त्यो जहाज नोआको जहाज चाहिँ अरारतको पर्वतमा त्यहाँ अडेका थिए।
Many people try to find it out, is true or not.
अनि धेरै मानिसहरूले चाहिँ यो कुरा साँच्चै हो कि होइन भनेर पत्ता लगाउन खोज्छन्।
Many scholars make a research,
धेरै विज्ञहरूले चाहिँ अनुसन्धानहरू गरे
and finally they could know that it is true.
अनि त्यसपछि उनीहरूले चाहिँ पत्ता लगाए साँच्चै थियो भन्ने कुरा।
In 2001, Newton Graphic Science magazine published in South Korea.
अनि 2001मा चाहिँ अनि यो न्युटन ग्राफिक साइन्स म्यागजिन भन्ने पत्रिकाले चाहिँ निकालेको थियो कोरियामा।
And the scientists say that the Ark of Noah was rated on the mountain of Ararat.
अनि उनीहरूले त्यो कुरा पत्ता लगाएको थियो कि साँच्चै नै त्यो जहाज चाहिँ अरारत पर्वतमा चाहिँ त्यहाँ अडिएको थियो।
So you are very familiar with Himalayan mountain, right?
अनि तपाईँहरू त सबैजना थाहा छ है, हामीलाई हिमालको बारेमा सबैलाई थाहा छ।
Nepali are a part of Himalayan, right?
नेपालीहरू एउटा हिमालको भाग पनि हो भनेर भन्छ नेपालीहरू।
If you go to Kathmandu side, right?
तपाईँ काठमाडौँ साइडमा जानुभयो भने
So, in the top of the mountain,
अनि यो पहाडको माथिल्लो भागमा
they could see, because of the coldness, very cold, it become iceberg.
अनि त्यहाँ चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ भनौँ न एक किसिमको छुट्टै चमक जस्तो त्यहाँ।
In 2016, when I went to Thimphu, on the way,
2016मा थिम्पूमा के भएको थियो,
I took it all this Himalaya mountain from the aeroplane.
अनि त्यो सबै प्लेनबाट चाहिँ मैले यो सबै फोटोहरू लिएको थिएँ यो हिमालको।
I want to make it research too.
अनि म पनि यो कुरा अलिकति केही अनुसन्धान गर्न चाहेँ।
Once I had this fish was in the side of the snow.
अनि एकचोटि मैले यो चाहिँ भनौँ एउटा हिउँ अथवा त्यो चट्टानको भनौँ न पत्थरको भागमा चाहिँ यसरी माछाको पनि मैले भेटाएँ।
Because of the ice covering this fish,
अनि यो माछाको भएको ठाउँमा चाहिँ त्यहाँ हिउँले पुरिएको थियो।
the body was being preserved.
यो अब भनौँ न यो त्यो माछाको जुन शरीर छ, त्यो अङ्ग भाग छ, त्यो चाहिँ सुरक्षितै थियो त्यो हिउँले गर्दा।
Then they make it a research,
अनि त्यसपछि अब त्यहाँ अनुसन्धान गर्दाखेरि
and this fish become already 6,000 years, they say.
अनि उनीहरूले भने कि त्यो माछा चाहिँ 7000 वर्ष अगाडि नै देखिरहेको भन्ने कुरा पत्ता लगाए।
That can match to Noah's flood.
अनि त्यो चाहिँ 7000 वर्ष अगाडि भनेर भन्दाखेरि चाहिँ हामीले के बुझ्छौँ भने त्यो चाहिँ नोआको समयमा भएको होइन, त्यो जल प्रलयको समयमा भएको भनेर।
Before Noah's flood,
जल प्रलयभन्दा अगाडि
human being, animals, size are very big and tall.
अनि अब जनावरहरू मान्छेहरूको बनावट हुन्छ नि, शरीरको बनावटहरू ठुलो हुन्थ्यो।
Look at this dragonfly.
त्यहाँ तपाईँले ड्रागन फ्लाई देख्न सक्नुहुन्छ।
See the weight this side, length 1 meter, dragonfly.
dragon fly भनेको त्यो।
Before Noah's flood, this dragonfly become very big.
अनि यो जल प्रलयको समयमा यो गाइने किरा भन्छ नि हामीले, त्यो पनि धेरै ठुलो हुन्थ्यो अरे कि हो यो किरा।
But nowadays, it become very small.
तर आजभोलि सानो सानो मात्रै पाइन्छ है।
Even animals are big and tall.
अनि यो अब भनौँ जनावरहरू पनि एकदमै ठुलो चौडा खालको थियो।
Look at this, king of Bashan.
यहाँ अब तपाईँले बसानका राजाको बारेमा थाहा पाउन सक्छ। यहाँ उसको नाम चाहिँ ओक भन्छ।
His name is Og. His bed was very big.
उसको ओछ्यानै एकदम ठुलो थियो अरे,
9 cubits its length, cubits.
9 हातको है लामो।
And the weight is 4 cubits.
अनि त्यसपछि अर्को चाहिँ 4 हात लामो चौडा,
How tall? This is very small, right?
1 हात भयो त्यो,
9 cubits.
9 cubit 9 हात।
When they make it a research, 9 cubits might be 14 to 16 feet.
अब त्यो 9 हात भनेको 14देखि 16 फिटसम्म हुँदो रहेछ।
This up to this, how many cubits will be there?
8,
Feet. How many feet?
9।
See, during the Old Testament time, during Noah's flood,
त्यो नोआको समयमा कि जलप्रलयको समयमा चाहिँ
people lived very long.
अब मान्छे पनि धेरै लामो समयसम्म बाँच्थे।
Their size also become very big.
अनि उनीहरूको साइज पनि आकार पनि एकदम ठुलो।
That's why human being, 14 to 16 feet tall.
अनि मानिसहरू 14देखि 16 फिट अग्लोसम्म भयो भने कत्रो होला होइन।
But this day, we the Gangte, we are Ali are very small, right?
तर आजभोलि हामी एकदमै सानो सानो छौँ हामी।
Like Bhutanese, we all are become very small.
हामी भुटानीहरू भयो, हामीहरू चाहिँ सानो सानो,
Somehow the Hindi people, no, a little bit tall.
अलिकति अरू मानिसहरूको चाहिँ अग्लो हुन्छ।
See, those days,
त्यो दिनहरूमा चाहिँ
14 to 16 feet tall.
14देखि 16 fit जति अग्लो मानिस,
How big and how tall are they?
कति ठुलो कति अग्लो थियो होला मानिसहरू त्यतिखेर।
But this day, we become smaller and smaller.
तर आजभोलि हामी झन् सानो सानो हुँदै आएर
The tallest man was Sultan from Turkey, a farmer, 8 feet 1 inch.
सुल्तान भन्ने मान्छे जो चाहिँ 8 फिट 1 इन्च हो।
Then the other 2 feet 5.37 inch.
अब होचो चाहिँ जम्मा 2 fit 5 point
I was trying to show the Nepali, the shortest one.
त्यो जुन चाहिँ छोटो छ नि होचो, त्यो चाहिँ नेपाली हो। त्यो म देखाउन चाहन्थेँ तपाईँहरूलाई,
I feel you may feel uncomfortable, that's why I'm showing the other one.
त्यसकारण त्यहाँ देखाइरहेको है।
You remember that the shortest in the world, that Nepali name?
तपाईँलाई थाहा छ त्यो नेपालको सबभन्दा होचो मानिसको नाम के होला?
Khagendra Dangi.
Khagendra Dangi.
Yeah.
Still he lives?
No, he's passed away.
He passed away. The shortest man in the world lives in Nepal.
जे भए पनि संसारको सबभन्दा होचो मान्छे नेपालमा रहेछ है।
That's why our size are very small, right?
त्यसो भएर आज अहिलेको साइजहरू एकदमै आकारहरू सानो सानो भइरहेको छ।
Anyway, so how this could happen?
कसरी यो कुराहरू चाहिँ हुन आयो त?
When Noah's flood,
जब त्यहाँ नोआको जलप्रलयको समय थियो
the rain started falling down from heaven.
अनि आकाशबाट स्वर्गबाट नै उग्रिएर अनि वर्षा भएको थियो, पानी परेको थियो।
Then they call it that water layer, this water layer.
जुन चाहिँ पानीको भागहरू छ त्यो
It was spoiled and broken.
चाहिँ एकदमै के भन्छ, पृथ्वीमा आएर पनि अझ ऊ भएको, ऊ छरेर गएको छ।
Like defending, but it was spoiled, the water layer. Because of that, the water layer spoiled, rain started falling down.
अनि भनौँ त्यो पानीको भाग पनि अब एकदमै के भन्ने, एकदमै माथिबाटै आकाशमा स्वर्गबाट एकदम उग्रिएर एकदम ठुलो पानी चाहिँ परेको थियो पृथ्वीमा।
Before Noah's flood,
नोआको जलप्रलयभन्दा अगाडि
there was no rain.
खासै त्यहाँ भनौँ न त्यहाँ पानी नै परेको थिएन, त्यस्तो पानी थिएन वर्षा।
That's why people can live many years.
त्यसो भएर मानिसहरू धेरै वर्षसम्म बाँच्न सक्थ्यो, त्यसपछि धेरै स्वस्थ पनि हुन्थे।
They become very healthy. But when the rain fall down,
तर जब पानी पऱ्यो तल,
the water layer was broken.
त्यो एकदमै त्यो जुन पानीको सतह त्यो भाग थियो त्यो चाहिँ उग्रिए।
Many diseases came down.
त्यसपछि धेरै किसिमको रोगहरू पनि अनि आयो त्योसँगै,
All because of that, even our lifespan becomes shorter.
जसको कारणले चाहिँ त्यो समयपछि चाहिँ मानिसहरूको जीवनहरू पनि एकदमै छोटो छोटो हुँदै आयो।
Look at here.
हामी हेरौँ यहाँ
After Noah, here our lifespan becomes very shorter and shorter.
नोआपछि चाहिँ हाम्रो जीवन पनि एकदमै छोटो छोटो हुँदै आएको छ।
Before Noah's flood, people lived longer.
जलप्रलयको समयभन्दा अगाडि मानिसहरू धेरै वर्षसम्म बाँच्दथे।
When we go around the world, we can see the water mark.
जब तपाईँ संसारमा यी भागहरूमा गएर हेर्नुभयो भने त्यहाँ पानीको भनौँ न त्यहाँ पानीको त्यो के भन्छ त्यसलाई, पानीले खाएको त्यो ठाउँहरू हामीले देख्न सक्छौँ क्या, पानीले बनाएको रेखाहरू जस्तो हामी देख्न सक्छौँ।
That shows that already covered by water.
त्यो के कुरा देखाउँछ भने त्यो ठाउँहरू चाहिँ पहिले नै पानीले ढाकिएको रहेछ भन्ने कुरा।
Look at all this. Once upon a time, covered by water.
कुनै समयमा त्यो ठाउँहरू सबै पानीले पुरिएको थियो।
This is Mount Kenya in America.
त्यो चाहिँ माउन्ट पहाड, त्यो चाहिँ केन्या भन्ने जुन अमेरिकामा छ।
Can you look like here, water?
तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ थोरै पानी बगिरहेको देख्छ।
Small river flowing. But look up to this up,
तर माथिसम्म हेर्ने हो भने पहिले नै त्यहाँ पानीले पुरिएको थियो।
covered by water. So even when we went to Bhutan,
र हामी भुटानमा गएका थियौँ,
in the hillside we found big, big stones.
पहाडतिर हामीले त्यो ठुल्ठुलो चट्टानहरू भेटेका थियौँ।
This is Elian Gangte. Can you see my picture again?
त्यो चाहिँ उहाँको फोटो, त्यो चाहिँ एलियन गाङ्ते।
Here we can see some stones in the mountain that shows that ocean stone.
त्यहाँ चाहिँ अनि त्यहाँ चाहिँ त्यो पहाडमा पनि कस्तो समुद्रमा पाइने चट्टानहरू त्यहाँ चाहिँ देखिन्थ्यो क्या।
All the water flood was coming.
अनि जब त्यो भनौँ पानीको बाढीहरू आइरहेको थियो,
Some stones inside the ocean, as they are flowing up here and there.
समुद्रमा भएको केही चट्टानहरू पनि, अनि त्यो समुद्रभित्रको त्यो चट्टानहरू पनि पानीले यताउति बनाइरहेको थियो।
In some mountain,
अनि कुनै चाहिँ पहाडतिर,
we can find ocean stone.
अनि समुद्रको कुनै पहाडतिर हामी समुद्रमा भएको चट्टानहरू पनि हामी पाउँछौँ।
That shows that Noah's flood covered the whole earth.
त्यसले के कुरा देखाउँछ भने जल प्रलयको समयमा चाहिँ पुरा संसार नै भरिएको थियो पानीले भन्ने कुरा जनाउँछ।
Even one man tried to climb up to the Mount Ararat.
अनि एउटा मान्छेले चाहिँ जुन अरारतको पर्वतलाई चाहिँ उसले चढ्ने उसले प्रयास गरेको थियो,
He could not reach to the top
तर सबभन्दा माथि ठाउँसम्म पुग्न सकेन
because of the snow.
त्यो हिउँको कारणले चाहिँ।
He found some wood.
उसले केही अनि काठहरू भेटाएको थियो, अनि उसले चाहिँ त्यसलाई लियो जुन चाहिँ एकदमै गह्रौँको थियो।
He tried to take it, too heavy, cut it some part
अनि त्यो गह्रौँको भएको कारण त्यो काठको अलिकति कुनै भागलाई काटे,
and tested in a laboratory.
अनि त्यो चाहिँ अब चाख्दाखेरि चाहिँ भनौँ तितो जस्तो थियो त्यो।
We will try our best to finish, to have lunch on time, okay?
हामी यो खानाको समयभन्दा अगाडि चाहिँ भ्याउने कोसिस गर्छौँ।
Okay. They cut it this
उनीहरूले त्यो अरारातको पहाडमा भेटाएको रुखलाई चाहिँ काट्यो, त्यो टुक्रालाई चाख्यो उनीहरूले।
and tasted it, and it became 6,000 years old wood.
अनि यो चाहिँ अब कति 6000 वर्ष पुरानो अगाडिको पुरानो रुख चाहिँ पत्ता लगायो उनीहरूले।
They do not find near the mountain of Ararat. They do not find near.
उनीहरूले चाहिँ त्यो चाहिँ अब अरारात पहाडको छेउछाउमा भेटाएको थिएन।
This type of wood is far away from Mount Ararat, 300 miles away.
जुन चाहिँ 3000 माइल्स टाढाबाट चाहिँ भेटाएको थियो उनीहरूले।
That means the flood coming,
त्यसको मतलब चाहिँ त्यो जलप्रलयको समयमा
that is what they found it.
पानीले नै ल्याएर त्यहाँ राखेको हुनुपर्छ भन्ने कुरा।
Then if all the earth was covered by water,
यदि त्यो सबै संसार पृथ्वी पुरै पानीले ढाकेको भए
where did the water go?
त्यो पानीहरू पछि कहाँ गयो होला?
The Bible says, He gathered the waters of the sea together as a heap.
बाइबलले भन्दछ। अनि उहाँले भन्नुहुन्छ समुद्रको पानीलाई जम्मा गरेर थुप्रो पार्नुहुन्छ। उहाँले गहिरो सागरहरूलाई आफ्नो ढुकुटीमा राख्नुहुन्छ।
God lays up the deep in storehouse.
उहाँले चाहिँ अनि आफ्नो ढुकुटीमा राख्नुहुन्छ भन्नुभएको छ गहिरा सागरहरूलाई पनि।
What is the heap?
त्यो गहिरा त्यो ढुकुटीहरू चाहिँ के होला त?
What is God's storehouse?
परमेश्वरको त्यो भनौँ न त्यो ढुकुटी चाहिँ कहाँ होला?
Iceberg.
हामीले देख्न सक्छौँ त्यो हिउँको भागहरू।
You heard about North Pole, South Pole, iceberg.
तपाईँले अब सुन्नुभएको होला धेरै अब यो हिउँ पाउने ठाउँहरूको बारेमा।
The water become iceberg.
पानी चाहिँ त्यो समुद्रको ढिक्काहरू, हिउँको ढिक्काहरूमा परिणत हुन आयो।
If you took water in a bottle,
यदि तपाईँले बोतलमा पानी लिनुभयो भने
put inside the fridge,
अनि त्यसलाई चाहिँ फ्रिजभित्र राख्नुहोस्, अनि फ्रिजलाई अन गर्नु, खोल्नुहोस्।
on the fridge, after 30 minutes, 1 hour, what will happen?
30 मिनटपछि के हुन्छ होला? जम्छ।
In the same way, God took all the water together as a heap.
त्यस्तै गरी नै अनि परमेश्वरले चाहिँ त्यसरी नै सबै पानीहरूलाई चाहिँ एक ठाउँमा जम्मा गरेर थुप्रो बनाउनु भयो।
So, North Pole, South Pole, many icebergs are there.
अनि नर्थ पोल साउथ पोल भन्ने ठाउँमा धेरै त्यहाँ हिउँको ढिक्काहरू थुप्रोहरू त्यहाँ छ।
All those icebergs are God made it during Noah's flood.
अनि सबै यो हिउँको ढिक्काहरू चाहिँ परमेश्वरले नै बनाउनु भएको।
He stored up in a deep, into a deep, very deep,
अनि उहाँले चाहिँ त्यो सबैलाई चाहिँ एकदम गहिराइमा चाहिँ उहाँले सम्हालेर राख्नुभएको छ, थुपारेर। भजन सङ्ग्रह 33:7 लेखिएको छ, उहाँले समुद्रको पानीलाई जम्मा गरेर एक थुप्रो पार्नुहुन्छ, उहाँले गहिरा सागरहरूलाई आफ्ना ढुकुटीमा राख्नुहुन्छ।
very deep.
एकदमै समुद्रको तल्लोभित्र गहिराइमा पनि उहाँले यसरी जम्मा गरेर राख्नुहुन्छ। यो अयुबको पुस्तकमा 37:10 परमेश्वरको सासले बरफ भाँचिन्छ र बिस्तारै पानी पनि जम्छ। के भनेको छ? पानी पनि जम्छ भनेर लेखेको छ है।
Okay, the wind from the north.
अनि त्यो जुन आँधी
See a cold, very cold wind come from the north and blow the water.
पश्चिमबाट आउने आँधीहरू छ नि, त्यसरी पानीलाई चाहिँ हिर्काउँदछ।
When the cold wind blow the water,
अब जब हामी भन्छ कि त्यो पानीलाई हान्ने भयो,
the water become ice.
अनि त्यो त्यसरी हानेपछि चाहिँ पानी पनि आइस बन्दछ।
That is what we found in the Bible.
जुन कुरा चाहिँ हामी बाइबलबाट पाउँछौँ।
So, North Pole, South Pole, iceberg. Well, how it happened? Because of the Noah's flood.
त्यसो भएको कारण चाहिँ जति पनि नर्थ पोल साउथ पोल भन्नेहरू जसरी हिउँको ठुल्ठुलो ढिक्काहरू जमेर बसेको छ, त्यो सबै चाहिँ कसरी हुन आयो भने जलप्रलयको समयबाट आएको पानीहरूबाट नै यो कुराहरू हुन आएको।
Because of this, God put rainbow.
अनि यस कारणले चाहिँ परमेश्वरले चाहिँ धनु राख्दछु भनेर लेखेको छ। रेनबो त्यो इन्द्रेणी हुन्छ नि।
Okay, I will just translate. I will not make flood again for the whole world.
अनि परमेश्वरले भन्नुभएको छ अब चाहिँ फेरि म पानीद्वारा चाहिँ पृथ्वीलाई विनाश गर्दिनँ भन्नुभएको छ।
Because of that, he made a covenant with Noah.
परमेश्वरले चाहिँ नोआसँग एउटा करार गर्नुभएको थियो।
Just to remember that covenant,
त्यो करारलाई सम्झना गर्नको लागि
God make it rainbow.
परमेश्वरले चाहिँ इन्द्रेणीलाई बनाउनु भयो।
You know rainbow?
थाहा छ है तपाईँहरूलाई इन्द्रेणी?
This is because of Noah's flood, God make it rainbow.
त्यो चाहिँ जल प्रलयको कारण चाहिँ परमेश्वरले नोआसँग गर्नुभएको करारको कारण थियो त्यो चाहिँ।
Whenever you saw the rainbow,
जब जब तपाईँले त्यो इन्द्रेणीलाई देख्नुहुन्छ नि आकाशमा,
there will not be universal flood.
त्यहाँ चाहिँ अब फेरि अब भनौँ न त्यो प्रलय चाहिँ हुने थिएन, जल प्रलय हुने छैन भनेर सम्झनु होला।
Because of rain, there might be some flood in some area,
पानी परेको कारण कुनै ठाउँमा सानसानो होइन बाढी आउन सक्छ,
but not the whole world.
तर पुरा संसारै ढाक्ने गरी फेरि त्यसरी पानी चाहिँ आउने छैन।
That's why God make it this rainbow.
त्यसकारण परमेश्वरले अनि यो करार, इन्द्रेणीको करार चाहिँ परमेश्वरले गर्नुभएको थियो।
What we can learn from here,
यो कुराहरूबाट हामीले यो कुराहरूबाट के कुरा सिक्न सक्छौँ त हामीले?
if we disobey God,
यदि हामीले चाहिँ परमेश्वरमा अनाज्ञाकारी भयो भने त्यहाँ चाहिँ न्याय हुनेछ।
there will be judgment. During Noah's day,
र नोआको समयमा
God judged the whole world by
परमेश्वरले सारा संसारलाई नै अनि पानीद्वारा न्याय गर्नुभयो।
Now, how God will judge the whole world?
अहिले कसरी परमेश्वरले सारा पृथ्वीमा चाहिँ उहाँले न्याय गर्नुहुन्छ त?
By fire.
आगोद्वारा।
By fire.
आगोद्वारा चाहिँ अब न्याय गर्नुहुनेछ।
That is nuclear.
त्यो जुन चाहिँ एउटा न्युक्लियर हो त्यो चाहिँ।
Then lastly, in the hell.
र अन्तिममा चाहिँ अनि नरकमा आउनेछ।
God will judge the whole world.
अनि परमेश्वरले सारा संसारलाई न्याय गर्नुहुनेछ।
Then Sodom and Gomorrah,
त्यसपछि हामी अर्को हेर्नेछौँ सदोम र गमोरा।
because of their sin,
उनीहरूको त्यो मानिसहरूको पापको कारण चाहिँ
God became angry.
परमेश्वर चाहिँ अनि रिसाउनु भयो, क्रोधित हुनुभयो उहाँ।
He sent a brimstone
अनि उहाँले चाहिँ आकाशबाट चाहिँ भनौँ अब विभिन्न त्यो के अरे असिनाहरू र पठाउनु भयो र फेरि नाश गर्नुभयो
and destroyed Sodom and Gomorrah.
सदोम र गमोरा त्यो ठाउँलाई चाहिँ।
Do you know brimstone?
Brimstone तपाईँलाई थाहा छ भन्छ
There are different kinds of fire.
त्यो आगोको झिल्काहरू क्या, त्यो चाहिँ आगोको विभिन्न प्रकारको झिल्काहरू।
What we use is red, right? Red fire for cooking and all.
हामीले सबैलाई थाहा छ नि पकाउँदाखेरि आगो कस्तो हुन्छ, रातो रातो होइन बल्दाखेरि।
But here what God wants to say is that brimstone means even the stone can burn it to ashes.
अनि त्यसको मतलब कस्तो खालको आगो पठाउनु भयो भन्दाखेरि चाहिँ त्यो आगो जसले चाहिँ खरानी नै बनाउन सक्छ भन्ने प्रकारको आगो चाहिँ त्यहाँ देखाउनु भएको छ।
Because of the sin of Sodom and Gomorrah,
सदोम र गमोराको पापको कारण चाहिँ
God cast down fire.
परमेश्वरले त्यो आगो अनि पठाउनु भयो।
That fire means brimstone,
त्यो चाहिँ आगोको गन्धक भनेर भन्छ है।
and destroy the cities.
अनि त्यो सहरलाई नै ध्वस्त बनाएको छ, नाश गरेको छ।
And the city become desert
अनि त्यो सहर चाहिँ पछि गएर यसरी उजाड भएको छ।
and totally destroyed.
अनि त्यो सहर चाहिँ पूर्ण रूपमा चाहिँ नाश भएको थियो।
So during that time, God destroyed Sodom, Gomorrah,
जब त्यो समयमा परमेश्वरले सदोम र गमोरालाई चाहिँ उहाँले नाश गर्नुभयो।
Admah and Zeboim.
त्यसमा चाहिँ अद्मा र सबोयमी
Four cities.
त्यहाँ चारवटा सहरहरू।
We only hardly knew Sodom and Gomorrah.
हामीलाई चाहिँ विशेष गरी अब सदोम र गमोरा भन्ने दुईटा सहरहरूको बारेमा मात्रै थाहा छ।